आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल सिंह राशिको बारेमा चर्चा गर्छौँ। एउटा अनौठो कुरा के हो भन्नुहुन्छ भने सिंह राशिको सबैको एउटै राशि हुँदैन त्यो राशिफल हेर्दाखेरि, र सिंह राशिका मान्छेले सबैले एउटै पेसा गर्दैनन्। सिंह राशिको व्यक्तित्वहरू सबै सरकारी जागिरी गर्दैनन्, सबै विदेश जाँदैनन्, सबै गाडी चलाउँदैनन्। यिनीहरूको पनि भाग्य फरक छ। के राशिफल पनि राशि अनुसार फरक हुन्छ र? सिंह राशि भइसकेपछि सिंह राशिको त एउटै कुरा हुनुपर्ने हो भन्ने तपाईँको मन आउन सक्छ। सबै सिंह राशिका मान्छेहरूको अनुहार एउटै हुँदैन। यो कारण के त? आज म यो रहस्य खोल्छु, तपाईँ अन्तिमसम्म हामीलाई हेर्नुहोस्। फेसबुक टिकटक चलाएर बिताउने समय आज 10-15 मिनट टाइम हामीलाई दिनुहोस्, तपाईँले धेरै ज्ञानका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। मैले एउटा कुरा के अनुरोध गर्न खोजेँ भने तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भने तपाईँले नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ, राशिफलहरू, ज्योतिषी कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँको यो जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि यो नम्बर छ वाट्सएप नम्बर, सिधा म्यासेज र फोन गर्न सक्नुहुन्छ। यो नम्बरमा डाइरेक्ट फोन अथवा वाट्सएपमा म्यासेज गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब मैले के भन्ने हो भन्दा भाद्र महिनामा सिंह राशिको व्यक्तित्व कस्तो छ, नेतृत्व कस्तो छ, यहाँको मान सम्मानको अवस्था कस्तो छ, यो विषयमा आज हामी चर्चा गर्छौँ। त्यसैगरी सिंह राशि हुने व्यक्तिको धनको अवस्था कस्तो छ, नाता कुटुम्बसँगको सम्बन्धको अवस्था कस्तो छ, यो विषयमा चर्चा गर्छौँ। त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, साथीभाइको सम्बन्ध कस्तो छ, घर परिवारसँगको सम्बन्ध, कृषिको अवस्था, सन्तानको अवस्था, प्रेमको अवस्था र वैवाहिक जीवनको अवस्थाको बारेमा पनि चर्चा हुन्छ। स्वास्थ्यको कुरा पनि चर्चा हुन्छ र स्वास्थ्य कस्तो रहन्छ त्यो कुराहरू पनि चर्चा हामी गर्नेछौँ र हुन्छ स्वास्थ्य हुन्छ, स्वास्थ्यको बारेमा पनि हामी चर्चा गर्छौँ। स्वास्थ्यको अवस्था कस्तो छ त्यो विषयमा पनि हामीले चर्चा गर्छौँ। तपाईँलाई कुन कुन स्वास्थ्यमा गडबडी हुने देखिन्छ, कुन कुन स्वास्थ्यमा नकारात्मक हुन्छ, त्यो कुरामा चर्चा हुन्छ। यहाँको वैवाहिक जीवन र प्रेम सम्बन्धको कुराहरू कस्तो रहन्छ त्यो कुरामा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। यो विषयमा पनि आज तपाईँको माझमा खुलासा रहनेछ। त्यति मात्र नभएर कहिले चोटपटक दुर्घटनाको योग हुन्छ, सवारी साधन चढ्दा चलाउँदा, घरेसी काम गर्दा, मेसिन उपकरणहरू चलाउँदा यो अवस्था कस्तो छ यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी भाग्यको अवस्था के, गुरुसँगको सम्बन्ध, पितासँगको सम्बन्ध, सरकारी जागिरीको अवस्था, कर्मको अवस्था, रोजगारको अवस्था, विदेशको अवस्था, स्वदेशको अवस्था, आम्दानीको अवस्था, खर्चको अवस्था, समग्र जीवनको अवस्था कस्तो रहन्छ, सिंह राशिको भाद्र महिनाको अवस्थाको बारेमा आज हामी चर्चा गर्छौँ। त्यसैले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्, सम्पूर्ण ज्ञानहरू सधैँ प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँनिर तपाईँलाई एउटा उदाहरण दिन चाहन्छौँ। हरेक राशिको स्वामी ग्रह रहन्छ। सिंह राशिको स्वामी ग्रह भनेको के हो? सूर्य ग्रह हो। जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूको राशिको स्वामी ग्रह भनेको सूर्य। ज्योतिष शास्त्रमा सूर्यलाई हामी के भन्छौँ? अग्निकारक ग्रहको रूपमा भन्छौँ। सूर्य भनेको नेतृत्वकारक ग्रहको रूपमा भन्छौँ। सूर्य भनेको पिताकारक ग्रह र आत्मकारक ग्रहको रूपमा भन्छौँ। सूर्यले के गर्छ? पोल्ने काम गर्छ। हामी सूर्यको प्रकाशको नजिक गयौँ भने सूर्यले हामीलाई कति ताप दिन्छ, प्रकाश दिन्छ, उज्यालो दिन्छ। त्यसै गरी ज्योतिष शास्त्रमा सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, सूर्य भनेको नेतृत्व हो। यसले त विभिन्न किसिमको चाहिँ प्रतिनिधित्व गरिरहेको हुन्छ। सूर्य भनेको हड्डी हो। यी विभिन्न किसिमका प्रतिनिधित्व गरिरहेकै छ। अब सिंह राशिको स्वामी लग्नमै बसेको अवस्थामा रहेको अवस्थामा के हुन्छ? तपाईँलाई मान सम्मानमा यसले केतु ग्रहसँगै गएर बसेको हुनाले कुनै ठाउँमा मान सम्मान पनि मिल्ने, कुनै ठाउँमा अपमान पनि हुने, यस्तो खालको योगहरू बनाइरहेको हुन्छ। त्यसैले यो कुरामा विशेष ख्याल गर्ने, केतु र सूर्यको ग्रहण योग बनिरहेका छन्। कुनै ठाउँमा तपाईँले मान सम्मान पनि पाउनुहुन्छ, कुनै ठाउँमा तपाईँले अपमानित पनि हुनुपर्ने अवस्था छ। तर सूर्य ग्रहको राजा हो, सूर्य कहिले पनि झुक्न जानेको छैन।
सूर्य झुक्दैन त कहाँ झुक्छ त? सिंह राशि झुक्न जानेको छ त? छैन नि। नेतृत्व चाहन्छ, अरूभन्दा केही गरेर देखाउन चाहन्छ। त्यसैले तपाईँमा झुक्ने भन्ने कला हुँदैन, तपाईँमा पछि हट्ने भन्ने कला हुँदैन, केही न केही त तपाईँले गर्नै पर्ने हुन्छ। त्यसैले म के भन्छु भन्दाखेरि सूर्य भन्ने ग्रहको कारणले गर्दा तपाईँले कुनै पनि ठाउँको नेतृत्व गर्न सक्नुहुन्छ, कुनै पनि ठाउँको प्रतिनिधित्व गर्न सक्नुहुन्छ, दुई चारजना अगाडि तपाईँको आफ्नो प्रभावहरू जमाउन सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेकै छन्। सिंह राशि हुने सम्पूर्ण व्यक्तिहरूको लागि चाहिँ यस्तो खालको योगहरू बनिरहेकै छ। अब दोस्रो भावमा मङ्गल ग्रह छ। दोस्रो भावको बुध ग्रह 12औं स्थानमा गएर बसेको छ। मङ्गल भाग्य स्थानको ग्रह पनि हो। दोस्रो भावमा मङ्गल गएर बस्नु भनेको धनहानि हुन्छ, किनभने पापी ग्रह धन स्थानमा गएर बस्यो भने खर्च बनाइदिन्छ। अब खर्च कहाँ हुन्छ त हामीले त्यो पत्ता लगाउनु पर्यो। विदेश जानेहरूको लागि खर्च छ, घरभन्दा बाहिरको काम गर्नेहरूको लागि खर्च छ। मङ्गल ग्रह घर, आफ्नो घरैसी आधारभूत आवश्यकता सामग्री खरिदको लागि खर्च छ। त्यसै गरी आफ्नो पिता गुरुहरूको लागि खर्च छ। तर भाग्यस्थानको ग्रह र चतुर्थ भावको ग्रह मङ्गल दोस्रो भावमा गएर बस्यो भने भाग्यले केही न केही धन त दिन्छ नि। गुरुको माध्यमबाट, पिताको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट केही न केही अर्थ उपार्जन त गर्न सकिन्छ नि। यहाँ दुइटै खालको योगहरू बन्छ। त्यसैले आम्दानी पनि हुने, खर्च पनि हुने। खर्च हुने कहाँ? कृषिमा खर्च हुन्छ, घरेसी भौतिक स्रोत साधन जोड्नमा खर्च हुन्छ र घर परिवारको स्वास्थ्यमा खर्च हुन सक्छ, घर परिवार आफन्तको लागि खर्च गर्नुपर्ने हुन सक्छ, उच्च शिक्षा उच्च ज्ञानको लागि खर्च गर्नुपर्ने हुन्छ, गुरुको लागि खर्च गर्नुपर्ने हुन सक्छ, धर्मकर्म र सामाजिक क्षेत्रको लागि खर्च गर्नुपर्ने अवस्था रहन सक्छ, पढाइ लेखाइ अध्ययनको लागि खर्च गर्नुपर्ने अवस्था हुन्छ, उद्योग धन्दामा लगानी लगाउने, जग्गा किन्ने, घरहरू किन्ने, घर बनाउनेमा खर्च हुन सक्छ। मङ्गलले हेर्ने भनेको कृषि पनि हेर्छ, जग्गा जमिन घर गृहस्थी पनि हेरिरहेको हुन्छ। त्यस्तो ठाउँमा पनि खर्च गर्नुपर्ने अवस्था मङ्गल ग्रहले यहाँ चाहिँ दिन सक्ने अवस्था देखिन्छ। त्यसैले यो कुरालाई पनि हामीले हेक्का राखेर त्यसरी अगाडि बढ्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ, अवश्य हामीले सावधानी अपनाउन सक्छौँ। अनि मात्र सिंह राशिको व्यक्तित्वले जीवनमा सफलता प्राप्त गर्ने हो, जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने हो, जीवनमा सोचेअनुसार उन्नति र प्रगति गर्ने हो। त्यस्तो खालको योगहरू बनिरहेकै हुन्छ। अब मैले यहाँनिर अर्को जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि तेस्रो भावको शुक्र ग्रह 12औं भावमा गएर बस्यो। भाद्र महिनामा सिंह राशिको दाजुभाइसँगको सम्बन्ध बिग्रिन्छ, दिदीबहिनी बीचको सम्बन्ध बिग्रिन्छ, साथीभाइसँगको सम्बन्ध बिग्रिन्छ। त्यसैले ख्याल गर्नु पर्यो। दिदीबहिनीको माध्यमबाट, साथीभाइको माध्यमबाट, दाजुभाइको माध्यमबाट विदेश घुम्ने योग छ। विदेश गइएन घरभन्दा बाहिर परदेश घुम्ने योग छ। घुमफिर यात्राका योगहरू, यस्तो खालको योगहरू बनिरहेकै हुन्छन् र बन्छन् भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर हामीले अर्को दोस्रो कुरा के छ भने चतुर्थ भावको मङ्गल ग्रह यहाँ धनस्थानमा गएर बस्यो। अब विशेष गरेर अघि पनि हामीले बताइसक्यौँ, तपाईँले आफ्नो घर परिवार आफन्त नाता कुटुम्बको लागि खर्च गर्नुपर्ने भइहाल्यो। पढाइ स्थानको ग्रह बृहस्पति एकादशम भावमा गएर बसेको हुनाले सिंह राशिको भाद्र महिनामा पढाइ राम्रो हुन्छ, शिक्षणमा राम्रो, अध्यापनमा राम्रो, लोकसेवाहरूमा राम्रो, उच्च शिक्षामा राम्रो हुन्छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँले पढ्न छोड्नुभयो, तपाईँको छोराछोरीको पढाइ राम्रो हुन्छ, सन्तानको पढाइ राम्रो, सन्तानको शिक्षा दीक्षामा राम्रो हुन्छ। त्यस्तो खालको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यस्तो खालको सकारात्मक किसिमको तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। यो कुराहरू तपाईँलाई जानकारी दिन पाउँदा हामी खुसी नै रहेका छौँ। त्यसैले म के बताउन चाहन्छु भने विक्रम सम्वत 2082 साल भाद्र महिनामा सिंह राशिको सन्तानको पढाइको राम्रो अवस्था हुन्छ। सन्तान क्षेत्रका बौद्धिक क्षमता राम्रा हुन्छन्, तपाईँको आफ्नै बौद्धिक क्षमता राम्रो हुन्छ, नयाँ ज्ञान नयाँ सिपहरू प्राप्त गर्न सक्नुहुन्छ र आध्यात्मिक चिन्तनतिर तपाईँको मन जानेछ। यो राम्रो भयो। वैवाहिक जीवन, प्रेम जीवनका कुरा सकारात्मक हुनेछन् है, त्यसरी अगाडि जान सक्नुहुन्छ। विवाह गरिसकेका वैवाहिक जीवन राम्रो हुनेछ। यो पञ्चमबाट पनि प्रेम हेरिन्छ, यहाँबाट पनि प्रेम हेर्न सकिन्छ। अब त्यसरी यी कुराहरू रहे, यसरी हामी अगाडि बढ्न सक्छौँ। त्यसैले पढाइको कुरा, सन्तानको कुरा, तपाईँ गर्भधारण राख्न चाहनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ, यो समय भाद्र महिना राम्रो देखियो। कसको? सिंह राशिको राम्रै पोजिटिभ देखिरहेको छ, त्यस्तो खालको अवस्था छ। छैटौँ स्थानको शनि ग्रह अष्टम भावमा गएर बस्यो। शनिले विशेष गरेर बाथ रोग, पेटसँग सम्बन्धित, छालासँग सम्बन्धित समस्याहरू केही ल्याउन सक्ने भयो। यो शनिबाट तपाईँ जोगिन अनुरोध गर्छु। शनिले विविध किसिमका समस्याहरू ल्याउँछ। चिसोबाट जोगिनुहोस्, छाला सम्बन्धी समस्याबाट जोगिनुहोस्, पेटसँग नसासँग सम्बन्धितबाट जोगिनुहोस्, चोटपटक दुर्घटनाबाट जोगिनुहोस्।
त्यसैले तपाईँको चाहिँ भाद्र महिनामा चोटपटक दुर्घटनाको योग र चोटपटकको सम्भावना बढी देखिन्छ सिंह राशिको लागि भन्ने खालको अवस्था यहाँनिर देखिएको छ। अब यो सप्तम भावमा राहु गएर बस्यो, तपाईँको पार्टनरमा काम राम्रो हुँदैन है। पार्टनरमा कुनै पनि काम नगर्नुहोस्। पार्टनरमा व्यापार व्यवसाय गर्नु पर्यो, डुबिन्छ। पार्टनरमा तपाईँले चाहिँ विशेष गरेर कुनै आर्थिक लगानी गर्नु पर्यो, डुबिन्छ। साथीभाइले तपाईँलाई घातक गर्ने सक्ने भन्छन्, डुबिन्छ। यो तपाईँको समस्या देखिन्छ। विशेष सावधानी भएर अगाडि बढ्न यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यसरी अगाडि बढ्न यहाँहरूलाई विशेष जानकारी दिन चाहन्छु। सप्तम स्थान भनेको तपाईँको प्रेमको कारक हो, विवाहको कारक हो। बुढाबुढी बिचमा सम्बन्ध बिग्रिन सक्छ। भाद्र महिनामा तपाईँ विवाहित हुनुहुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिन सक्ने अवस्था सप्तम स्थानमा देखिन्छ। त्यसैगरी सप्तम स्थानमा तपाईँ अविवाहित हुनुहुन्छ, प्रेम बिग्रिन सक्छ, भइरहेका प्रेममा खटपट हुन सक्छ। त्यसैले यो प्रेममा पनि तपाईँले उतार चढाव भोग्नुपर्ने हुन्छ। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्न यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यसरी अगाडि बढ्दा सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। ज्योतिषी सल्लाह सुझाव तपाईँलाई रहेको कुरा जानकारी गराउन चाहन्छौँ हामीले। र विशेष गरेर सप्तम स्थानको राहु ग्रह तपाईँको व्यापार व्यवसायमा धेरै लगानी नलगाउनुहोस् र यो कुरामा ख्याल गर्नुहोस्। राहुले खर्च वृद्धिका योगहरू बनाउँछ र यी विविध समस्याहरू तपाईँले ल्याउन सक्ने अवस्था रहन्छ। विशेष सावधानी रहनुपर्ने अवस्था रहन्छ। र तपाईँको लागि कर्मस्थानको शुक्र ग्रह 12औं स्थानमा विदेश जानेहरूको लागि सिंह राशि भाद्र महिनामा तपाईँको अति राम्रो छ र विदेश गइसकेका सिंह राशि हुने व्यक्तिहरूको लागि यो पनि तपाईँको सुखद र राम्रो पक्ष रहेको छ। र विदेश गइसकेकोलाई राम्रो, विदेश जानेहरूको लागि राम्रो। कर्मस्थानको ग्रह शुक्र 12औं भावमा गएर बस्यो भने काम गर्नलाई विदेश जानुपर्छ, धन कमाउनलाई विदेश जानुपर्छ, मेहनत गर्नलाई विदेश जानुपर्छ, घर छोड्नु पर्ने अवस्था देखिएको छ। विदेश नजानेहरूको लागि नेपालमै घरभन्दा बाहिरको कर्म गर्नुपर्छ, घरभन्दा बाहिरी कर्मबाट सफलता लिन सकिन्छ भन्ने मान्यता छ। तपाईँको मेहनत, तपाईँको परिश्रम, तपाईँको कर्म अरूले फाइदा लुट्नेछन्, अरूले फाइदा लिने प्रयास गर्नेछन्। विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँनिर देखिन्छ। जति पनि सिंह राशि हुनुहुन्छ, विक्रमसम्म 2082 साल भाद्र महिनाको अवस्था यस्तो खालको देखिएको छ। अब मैले जोड्न खोजेको कुरा, एकादशम भावमा गएर बसेको बृहस्पति एकादशम भावबाट आम्दानी हो, आय आर्जनको पाटो राम्रो छ, ल्याउनु पर्ने रकम राम्रो छ। हिजोको दिनमा लामो समय मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, परिश्रमको फल पाउनु भएको थिएन। बृहस्पतिले परिश्रमको फल, आम्दानी, आय आर्जनको पाटोमा राम्रो गर्नेछ। बृहस्पतिको दृष्टिको कुरा गर्ने हो भने विशेष गरेर तपाईँको चाहिँ तेस्रो भावमा रहन्छन् र यसले दाजुभाइ दिदीबहिनीको माध्यमबाट आम्दानी गर्न सक्नुहुन्छ, साथीभाइको माध्यमबाट आम्दानी गर्न सक्नुहुन्छ, आय आर्जन गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। र त्यसै गरी तपाईँको उच्च शिक्षा, उच्च ज्ञान, पढाइ लेखाइ र सन्तान पक्षको समर्थन तपाईँलाई जुट्नेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहनेछ भन्ने ज्योतिषीय मान्यता छ। अविवाहित हुनुहुन्छ, विवाह बन्धनका विवाहका प्रोसेसहरू अगाडि बढाउन चाहनुहुन्छ, बढ्नेछन्। र विवाहित हुनुहुन्छ भने विशेष गरेर यसले चाहिँ विवाहित दाम्पत्य जोडीहरूको लागि यो राहु ग्रहले केही बिगार्दिरहेको थियो भने यसले केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था छ। खोज अनुसन्धान, तन्त्र मन्त्र र ज्योतिषमा काम गर्ने, कर्मकाण्ड, धार्मिकमा काम गर्ने, सङ्घ संस्थामा काम गर्ने, राजनीतिक क्षेत्रमा काम गर्ने सिंह राशिहरूको लागि राम्रो छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था देखिन्छ। अब यहाँनिर हामीले जोड्नुपर्ने कुरा के छ भने सिंह राशिको लागि भाद्र महिनामा शुभ रङ भनेको रातो राम्रो हुन्छ, खैरो खरानी रङहरू राम्रो छ र त्यसै गरी कालो रङ अशुभ मानिएको छ, कालो रङ प्रयोग नगर्नुहोला। सिंह राशि भाद्र महिनामा तपाईँहरूको लागि पूर्व दिशा धेरै राम्रो छ। त्यसै गरी सिंह राशिको लागि आइतबारको दिन राम्रो, बिहिबारको दिन शुभ र राम्रो, मङ्गलबारको दिन पनि शुभ रहेको छ र शनिबारको दिन घातक मानिएको छ, शनिबारको दिन अशुभ मानिएको छ। सिंह राशिले पार्टनरमा विशेष गरेर मीन राशिसँग पार्टनर काम नगर्नु हो, मकर राशिसँग पार्टनर काम नगर्नु। मकर र मीन राशिसँगको पार्टनर, मकर र मीन राशिसँगको तपाईँको सम्बन्ध मध्यम रहनेछ। त्यस्तो खालको योगहरू बनाइरहेको छ। सिंह राशिको लागि 5 अङ्क राम्रो, 1 अङ्क राम्रो रहेको छ, 1 अङ्क शुभ, 5, त्यसै गरी 3 शुभ रहेका छन्। तपाईँले लकी अङ्क त्यसरी पनि रोज्न सक्नुहुन्छ र शुभ राम्रो हुनेछ। र सिंह राशि जति पनि हुनुहुन्छ तपाईँले मानिक भन्ने रत्न हुन्छ, सुन पसल अथवा कुनै पनि रत्न पसलहरूमा गएर तपाईँले मानिक भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ। मानिक रत्नबाट तपाईँले चाहिँ लगाउनु भयो भने शरीरमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सकारात्मक किसिमको ऊर्जाहरू लिने सुखद र राम्रो खालको योगहरू बनिरहेकै हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, तपाईहरुको लागि अब मैले बताउनु पर्ने कुरा के छ भने भाद्र महिनामा तपाईहरुको लागि कुन कुन दिनहरू राम्रो रहेका छन् मैले त्यो कुराहरू बताउँछु। सिंह राशिको लागि भाद्र महिनामा 7 गतिको दिन अति राम्रो शुभ रहेको छ, 8 गति राम्रो छ, 9 गति राम्रो, 10 गति राम्रो रहेको छ, 11 गति त्यसैगरी 12 गति राम्रो छ, 13 गति पनि राम्रो र शुभ रहेको छ भन्न चाहन्छु र राम्रो देखिन्छ। त्यसैगरी 14 गति, 12 गति, 13 गतिसम्म राम्रो रहेको छ। यी गतिहरू राम्रो छन्। र त्यसैगरी तपाईहरुको लागि चाहिँ अरू राम्रो र नराम्रो कुराहरू विशेष बताउने क्रममा अब राम्रै कुराहरू म बढी बताउँछु। राम्रो तपाईको लागि अर्को कहिले छ भन्नुहुन्छ भने 30 गतिको दिनमा राम्रो छ, 31 गतिको दिनमा राम्रो छ, 28 गति पनि राम्रो हुन्छ, 29 गति पनि राम्रो रहेको छ। नराम्रो भनेको विशेष गरेर तपाईहरुको लागि कहिले छ भन्नुहुन्छ भने जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरुको लागि नराम्रो भनेको 19 गति नराम्रो छ, 20 गतिको दिनमा नराम्रो छ। त्यसैगरी तपाईहरुको लागि 23 गतिको दिनमा नराम्रो छ, 24 र 25 गतिको दिनमा नराम्रो भएको छ। र त्यसैगरी नराम्रो भनेको तपाईलाई चाहिँ 5 गते नराम्रो छ, 6 गते नराम्रो छ। यी दिनहरूमा सावधानी र सतर्क भएर अगाडि बढ्नुहोला। नराम्रो भनिएको दिन पनि कुनै पनि शुभ कार्यहरू गर्नुपर्ने छ भने आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, आफूलाई जन्म दिने बुवा आमाको आशीर्वाद लिने र आत्मविश्वासका साथ काम अगाडि बढाउने र त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको काम सफल र शुभ रहनेछ। यी कुराहरू तपाईँको माझमा जानकारी दियौँ आदरणीय सिंह राशिको व्यक्तित्वहरू। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँले वाट्सएपहरूमा म्यासेज गर्नुहोस् र सिधै मोबाइलमा फोन गर्नुहोस्। जन्ममितिबाट आफ्नो ग्रहदशा, चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिका व्यक्तित्वहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा मैले के खुलासा गरेँ भने सिंह राशिको सबैको राशिफल किन मिल्दैन भन्दा सिंह राशिका मान्छेहरू जन्मिने बेलाका लग्नहरू फरक हुन्छन्। ती लग्नको आधारमा पाउ नाम अक्षरहरू पनि फरक आइरहेका हुन्छन्, नक्षत्र पनि फरक पर्न गइरहेको हुन्छ। त्यो आधारमा, नक्षत्रको आधारमा, लग्नको आधारमा, जन्मिने बेला पाउको आधारमा विभिन्न किसिमका चाहिँ ग्रहहरूको रेज, ग्रहहरूको बलाबल अवस्थाले प्रभाव पार्छ। त्यसकारण सबैको भविष्यवाणी एउटै हुँदैन। र त्यसैगरी जन्म दिने बुवा आमा, उहाँको संस्कार, कुल, ती कुराहरूले पनि पूर्वजन्मको कर्मले पनि मानिसको जीवनमा फरक पार्छ, त्यो कुरा भयो। र उमेरको आधारले पनि कोही 40 सालमा जन्मिनु भयो, कोही 80 सालमा, उहाँहरूको चल्ने ग्रह चाहिँ फरक चलिरहेको हुन्छ, त्यो अनुसार चाहिँ फरक भइरहेको हुन्छ। त्यसैले जन्मिने बेलाको ग्रहको पावर, जन्मिने बेला ग्रहको अवस्था, तपाईँको चाहिँ कुण्डली कतिको बलियो छ, त्यो आधारमा तपाईँमा चाहिँ जीवनमा सफलता, सकारात्मक ऊर्जा यी आदि कुराहरू हुन्छन्। त्यसैले यो राशिफल यदि तपाईँलाई भन्दै गर्दा सबै कुराहरू मिलेको छैन भने तपाईँको आफ्नो जन्मिने बेलाको अवस्थामा अहिलेको उमेरमा आउँदा ग्रहहरू शनि, सङ्कटा, राहु, उल्का, पिङ्गला, भरामरी विभिन्न दोषकारक ग्रहहरू चलिरहेका हुन सक्छन्। ती ग्रहहरू अथवा कुण्डलीमा ग्रहहरू नकारात्मक र सकारात्मक किसिमले बसिरहेको हुन सक्छ। त्यो आधारमा विश्लेषण गर्दै अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्छौँ। र आजलाई भने तपाईँ सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् भन्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु। यहाँहरूको भाद्र महिना सिंह राशिको लागि सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।